नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत सम्पन्न मतगणनामा पनि रासपाले करिब 51.5 लाख मत प्राप्त गर्यो। कङ्ग्रेसले समानुपातिकमा 17.5 लाख, एमाले 14.5 लाख, नेकपाले 8 लाख मत प्राप्त गर्दा श्रम संस्कृति पार्टी र राप्रपाले पनि थ्रेसहोल्ड कटाए। सम्बन्धित निर्वाचन क्षेत्रबाट मतगणनाको प्रतिवेदन सङ्कलन गर्ने काम भइरहेको र 6 दलले समानुपातिकतर्फ प्राप्त गरेको सिट सङ्ख्यामा यकिन गरेर उम्मेद्वार सिफारिस गर्नका लागि सम्बन्धित दलहरूलाई पत्रचार गरिने निर्वाचन आयोगद्वारा जानकारी। विशेष महाधिवेशनको कारणले पार्टीले पराजय बेहोर्नु परेको भन्दै सभापति गगन थापाले राजीनामा दिनुपर्ने कङ्ग्रेसभित्र नै आवाज उठ्न थाल्यो। विशेष महाधिवेशनको औचित्य समाप्त भएकाले नियमित महाधिवेशनमा जानुपर्ने भनाई। निर्वाचनको नतिजा अप्रत्याशित देखिएको भन्दै पार्टीभित्र छलफल गरेर आवश्यक निष्कर्ष निकाल्ने कङ्ग्रेसका राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्ण प्रसाद सिटोलाको भनाई। राष्ट्रिय सभामा विशेष जिम्मेवारीपूर्वक रचनात्मक ढङ्गले प्रस्तुत हुने निर्णय भएको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी मुद्दाको अभियोग पत्र फिर्ताको रिट सर्वोच्च अदालतमा पूर्ण सुनवाईका लागि पेश हुने। लामिछाने विरुद्ध दर्ता भएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र पनि संशोधन मार्फत फिर्ता गर्ने निर्णय रोक्न मागसहित दायर भएको रिटमा प्रारम्भदेखि नै सुनवाई हुने। पुनः इजलासमा आगामी आइतबारका लागि पेशी गर्न आदेश जारी। इरानको आक्रमणमा परी हालसम्म युएईमा एकजना नेपालीको मृत्यु, 15 जना घाइते भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। मध्यपूर्व तथा खाडी क्षेत्रहरूमा रहेका नेपाली नियोगहरूले त्यहाँ रहेका नेपालीहरूको उद्धारका लागि सहायता माग गरेको भनाई। शान्तिपूर्ण र सुरक्षित रूपमा निर्वाचन गराउने सरकारको लक्ष्य सबैको सहयोग र सहकार्यकै कारण पूरा भएको कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाको भनाई। आगामी दिनहरूमा पुरानो सोचलाई परिवर्तन गरेर नयाँ सोचका साथ मुलुकलाई अघि बढाउन समेत आवश्यक कानून निर्माणमा आफूले ध्यान केन्द्रित गरेको धारणा। आगामी दिनमा आफू सरकारबाट बाहिर रहे पनि कानून निर्माणका विषयमा आफ्नो सदैव सहयोग हुनेमा प्रतिबद्धता। समाजमा हुने गरेको नकारात्मक टिप्पणीहरूलाई अन्त्य गर्न शिक्षा र सचेतनाको माध्यमबाट काम गर्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय समाचारमा इजरायली सेनाले लेबनानको राजधानी बेरुतको दक्षिणमा रहेको हिजबुल्ला पूर्वाधारहरूलाई लक्षित गरेर आक्रमण गर्यो। 16 इरानी बारुद सुरुङ बिछ्याउने जहाजहरूलाई निष्कासित गरेको अमेरिकाको दावी। प्रतिकारमा इरानले कतार, कुवेत र हरिरमा रहेका अमेरिकी अड्डाहरूमा मिसाइल आक्रमण गर्यो। आयतोला शासन हटाएर आफ्नो स्वतन्त्रता प्राप्त गर्न इरानी जनतालाई इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको आह्वान। र खेल समाचारमा नेपालले साफ 20 च्याम्पियनसिपमा पहिलो खेल भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। मालदिप्सको राजधानी माले स्थित नेसनल स्टेडियममा आयोजना हुने प्रतियोगितामा समूह चरणपछि दुवै समूहका शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्ने। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा न्युरो टिम एनआरटी र लालीगुराँस एसोसिएसनले बराबरी खेल्दै अङ्क बाँडे। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना सम्पन्न। रासपालाई 51.5 लाख भन्दा बढी मत प्राप्त। संसदमा 6वटा राष्ट्रिय दल कायम हुने। राष्ट्रिय सभामा विशेष जिम्मेवारीपूर्वक रचनात्मक ढंगले प्रस्तुत हुने नेपाली कंग्रेसको निर्णय। प्रतिनिधि सभा निर्वाचनको नतिजा अप्रत्याशित देखिएको कंग्रेसका नेताहरूको भनाई। विशेष महाधिवेशनकै कारणले पार्टीले पराजय बेहोर्नु परेको भन्दै सभापतिले राजीनामा दिनुपर्ने केही नेताहरूको तर्क। रासपाका सभापति रवि लामिछानेको सहकारी ठगी मुद्दाको अभियोग संशोधन सम्बन्धी सुनवाई अब सर्वोच्चको पूर्ण इजलासमा हुने। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको इजलासबाट उक्त रिटलाई पूर्ण सुनवाईका लागि पेश गर्न आदेश जारी। इजरायलद्वारा इरान र लेबनानमा थप क्षेप्यास्त्र प्रहार। आयतोला शासन हटाएर आफ्नो स्वतन्त्रता प्राप्त गर्न इरानका जनतालाई इजरायलका प्रधानमन्त्रीको आग्रह। इरानद्वारा इजरायल र मध्यपूर्वमा रहेका अमेरिकी लक्ष्यहरूमाथि आक्रमण। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा न्युरो टिम एनआरटी लालीगुराँससँग बराबरीमा रोक्यो। एक एक गोलको बराबरी भएसँगै दुवै टोली अङ्क बाँड्न बाध्य। सरोकार प्राईम न्युज अब विस्तारमा। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना सम्पन्न भएको छ।
बुधबार समानुपातिक निर्वाचन प्रणालीको मतगणना सम्पन्न भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँले सम्बन्धित निर्वाचन क्षेत्रबाट मतगणनाको प्रतिवेदन संकलन गर्ने काम भइरहेको र त्यस लगतै समानुपातिकतर्फ प्राप्त गरेको सिट संख्या यकिन गरेर उम्मेद्वार सिफारिस गर्नका लागि सम्बन्धित दललाई पत्रचार गरिने बताउनुभयो। समानुपातिकतर्फ रासोपाले करिब 51.5 लाख प्राप्त गरेको छ। त्यस्तै नेपाली कंग्रेसले 17.5 लाख, नेकपा एमाले 14.5 लाख, नेकपाले 8 लाख प्राप्त गर्दा श्रम संस्कृति पार्टी र राप्रपाले थ्रेसहोल्ड कटाउन सफल भएको छ। दलहरूबाट प्राप्त उम्मेद्वार सिफारिस रुजु गरेर समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारहरूको अन्तिम सूची तय गरिने पनि आयोगका प्रवक्ता भट्टराईले बताउनुभयो। त्यस्तै उहाँले निर्वाचनका सबै काम अन्तिम चरणमा पुगेकाले आयोगमा स्थापना गरिएको अतिरिक्त संरचनाहरू बन्द गरिएको जानकारी दिनुभयो।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को फागुन 21 गते सम्पन्न मतदानको मतगणना कार्य आज बिहान सम्पन्न भएको छ र मतगणना कार्य सम्पन्न भइसकेपछि निर्वाचन आयोगले अहिले सम्बन्धित निर्वाचन क्षेत्रबाट मतगणनाको प्रतिवेदन सङ्कलन गर्ने काम गरिरहेको छ। सम्बन्धित दलहरूले समानुपातिकतर्फ प्राप्त गरेको सिट सङ्ख्या यकिन गरेर उम्मेद्वार सिफारिस गर्नको लागि सम्बन्धित दललाई पत्राचार आजै गरिनेछ र सो पश्चात यो दलहरूबाट उम्मेद्वार सिफारिस भएर आइसकेपछि सम्बन्धित क्लस्टर अनुसार कानुन बमोजिम समावेशी भए नभएको विषय रुजु गरेर निर्वाचित हुने समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारहरूको अन्तिम सूची तय गरिनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा स्थापना गरिएका अतिरिक्त संरचनाहरू जस अन्तर्गत संयुक्त निर्वाचन सञ्चालन केन्द्र JOC, निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र EIDC, call centre लगायतका संरचनाहरू निर्वाचन सम्पन्न भएको हुँदाखेरि आयोगको फागुन 26 गतेको निर्णय अनुसार आज फागुन 27 गतेदेखि लागू हुने गरी ती संरचनाहरू बन्द गरिएको छ र त्यस्तो संरचनाहरूले गरेको कामका लागि सम्बन्धित संस्थाका यहाँ आयोगमा आएर काम गर्नुहुने साथीहरू, विभिन्न निकायका, नेपाल सरकारका विभिन्न निकायका साथीहरू, सुरक्षा निकायका व्यक्तित्वहरू सबैलाई निर्वाचन आयोगले धन्यवाद ज्ञापन गर्दै आजकै मितिबाट लागू हुने गरी उहाँहरूलाई आफ्नो पदाधिकार रहेको कार्यालयमा फिर्ता गरेको छ र त्यो हिसाबले निर्वाचनको हामी उत्तरार्ध चरणमा भएको हुनाले निर्वाचन आयोगले अब साबिकै संरचनामा फर्कने गरी अतिरिक्त संरचनाहरू क्रमशः कम गर्दै लगेको छ।
अतिरिक्त संरचनाहरूमा काम गरेका कर्मचारीहरूलाई आयोगले सम्बन्धित कार्यालयमा फिर्ता गरिएको पनि उहाँले बताउनुभयो। नेपाली कंग्रेसले राष्ट्रिय सभामा विशेष जिम्मेवारीपूर्वक रचनात्मक ढंगले प्रस्तुत हुने निर्णय गरेको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भएको कंग्रेस राष्ट्रिय सभाका बहालवाला र नवनिर्वाचित सदस्यहरू बीचको छलफलले आगामी दिनमा जनताको भावना अनुरूप दलको तर्फबाट राष्ट्रिय सभामा एकताबद्ध भएर सक्रिय र विशेष जिम्मेवारीपूर्वक रचनात्मक ढंगले प्रस्तुत हुने निर्णय गरेको कंग्रेसका राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले जानकारी दिनुभयो। राष्ट्रिय सभामा ठूलो दलको हैसियतले रचनात्मक भूमिका रहने पनि उहाँले बताउनुभयो। उहाँले नयाँ परिस्थितिमा जिम्मेवारी पनि नयाँ ढंगले थपिएको भन्दै राष्ट्रको हितमा जनताको भावना अनुरूप अरूभन्दा सक्रिय जागरुकता र विशेष जिम्मेवारीका साथ अघि बढ्दै काम गर्ने उल्लेख गर्नुभयो। प्रतिनिधि सभा निर्वाचनको नतिजा अप्रत्याशित देखिएको भन्दै पार्टीभित्र छलफल गरेर आवश्यक निष्कर्ष निकाल्ने उहाँको भनाइ छ।
गएको माघ 11 गते राष्ट्रिय सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित हुनुभएका राष्ट्रिय सभाका सदस्यहरूलाई हामीले संसदीय दलको तर्फबाट स्वागत कार्यक्रम राखेका हौँ। राष्ट्रिय सभा संसदीय दलको तर्फबाट र देशको समसामयिक राजनीतिक परिस्थितिका बारेमा नै हामीले सामान्य छलफल गऱ्यौँ। अब छिटै अब हाउसलाई राष्ट्रपतिजीबाट आह्वान गरिसकेपछि प्रतिनिधि सभाको, राष्ट्रिय सभाको, त्यसपछि प्रतिनिधि सभामा दलको नेता निर्वाचन गर्ने प्रक्रिया पनि हुन्छ अनि संसदीय दलले पूर्णता पाउँछ। त्यसपछि प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू दलका सदस्य हुन्छन् र दलको नेता चाहिँ प्रतिनिधि सभाका सदस्यहरूले जसलाई चुन्नुहुन्छ, चयन गर्नुहुन्छ, उहाँ नै दलको नेता बन्नुहुन्छ। दलको नेताले राष्ट्रिय सभामा पनि दलको नेता नियुक्ति गर्ने, सचेतक नियुक्ति गर्ने काम उहाँले गर्नुहुन्छ, होइन।
त्यो नभइन्जेलसम्मको प्रक्रियाका लागि हामीहरू अहिले काम चलाउ छौँ भन्नु पऱ्यो नि त। आज काम चलाउ काम गरेको छौँ। देशको समसामयिक परिस्थिति एउटा नयाँ बनेको छ भन्ने परेन, के के नयाँ बन्यो। नयाँ परिस्थितिमा हाम्रो जिम्मेदारी पनि नयाँ ढङ्गले थपिएका छन्, विशेष ढङ्गले थपिएका छन्। त्यस कारण हामीले जनताको हितमा, राष्ट्रको हितमा, देशको हितमा, जनताको भावना अनुरूप अरू बढी सक्रिय, जागरुकता र विशेष जिम्मेदारीका साथ काम गर्नुपर्छ भन्ने हाम्रो आजको निष्कर्ष छ। खालि आज हामीले निर्णय गरेका छौँ, हामी राष्ट्रिय सभामा हाम्रो सङ्ख्या अहिले 25 पुगेको छ, तर एकजना साथीको डेथ भएको छ। अब उहाँको खाली ठाउँमा नै छिटै निर्वाचन होला होइन, निर्वाचन आयोगले गर्ला। अब हामी सबभन्दा ठुलो सङ्ख्यामा राष्ट्रिय सभामा छौँ अहिले, त्यसैले जिम्मेदारी पनि हाम्रो सबैभन्दा ठुलो छ भन्ने नै हाम्रो हो। राम्रो रचनात्मक भूमिका रहन्छ हाम्रो। राम्रो कुरालाई हामीहरू राम्रै भन्छौँ, गलत कुरालाई हामी गलतै भन्छौँ नि। यो अप्रत्याशित लाग्यो मलाई चाहिँ, तथापि पार्टीभित्र छलफल गर्न त बाँकी छ। पुराना दलहरू सबैको हैसियत उस्तै उस्तै देखिन्छ, काङ्ग्रेसको, एमालेको, माओवादी अहिले हुँदै नेपाली कम्युनिस्ट पार्टी बनाएका छन् प्रचण्डजीहरू होइन। त्यसै मधेस केन्द्रित दलहरू सबैको, पुराना दलहरूको सबैको लागि एउटा अप्रत्याशित नै जस्तो देखिन्छ। तथापि अहिले निर्वाचित भएर आउने जो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, बन्नुभएको छ, उहाँहरूले देशको हितमा, जनताको हितमा कति राम्रो कामहरू गर्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ नि त। अब त्यसलाई हामी हेर्छौँ। त्यो विषयमा धेरै प्रवेश गर्न चाहन्न। जस्तो अहिले विशेष महाधिवेशनबाट केन्द्र समिति गठन गरेको छ अहिले। अब त्यो विषयलाई लिएर सर्वोच्च अदालतमा नि हाम्रो विषय विचाराधीन अवस्थामा छ, त्यसले पनि निर्णय दिएला। अब जे निर्णय दिन्छ त्यसपछि हामी पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर अगाडि जाने बाटो खोज्नुपर्छ हामीले।
त्यस्तै छलफलपछि कंग्रेसका नेता जितजङ बस्नेतले विशेष महाधिवेशनको कारणले पार्टीले पराजय बिहोर्नु परेको भन्दै सभापतिले राजीनामा दिनुपर्ने बताउनुभयो। बस्नेतले आफ्नो राजीनामाको विषयमा सभापति गगन थापाले मिडिया ट्रायल गरेको आरोप समेत लगाउनुभयो। विशेष महाधिवेशनको औचित्य समाप्त भएकाले नियमित महाधिवेशनमा जानुपर्ने उहाँको भनाइ छ।
राम्रा कामहरू थालनी गरेर जनताका विश्वासहरूलाई आत्मसात गरेर अगाडि बढ्नु छ। पार्टीमा व्यथितिहरू भएका थिए, भएका छन्, त्यो व्यथिति हटाएर पार्टी फेरि अगाडि बढ्नु छ र जनताले जुन म्यान्डेट दिएको छ त्यो स्वीकार्य छ। त्यही म्यान्डेट अनुसार हामीले राम्रो काम गर्दै जानुपर्छ। मेरो स्पष्ट भनाइ के हो भने विशेष महाधिवेशनको औचित्य समाप्त भएको छ। जुन ढङ्गले हामीले नियमित महाधिवेशनवाला हामीले के भनेका थियौँ भने महाधिवेशन गरौँ, तर अधिवेशनपछि के अरे यो निर्वाचन आइसकेको छ, पार्टीमा सहमति, सहकार्य र राष्ट्रिय एकता हो नि त। पार्टीको नीति भनेकै एकता, सहमति र सहकार्य हो नि त। सबै नेताहरूले हामीले भनेकै कुरा हो। त्यो गर्दै चाहिँ हामीले चाहिँ चुनावमा एकजुट भएर जाउँ, अधिवेशन चाहिँ चुनावपछि नै गरौँ भनेको थियौँ, तर त्यो कुरा मान्नेन। विशेष अधिवेशन एउटा भेला गरियो र पार्टीलाई क्याप्चर गरियो। विशेष अधिवेशनको तपाईँहरूलाई थाहा होला, सेटिङ अनुसार क्याप्चर भएको हो। मैले त हिजो पनि भनेको, आज पनि भन्छु, भोलि पनि भन्छु, निर्वाचन आयोगमा सेटिङ अनुसार क्याप्चर भएको, पार्टीलाई क्याप्चर गरेको। विशेष अधिवेशनको कारणले आज हामी हारेका छौँ, फेरि उठ्नु छ। अब यो राजीनामा दिने नदिने, मिडिया ट्रायल गर्ने नगर्ने भने त अब त्यो व्यक्तिगत हिसाबको हो। अब मलाई दिनुहुन्छ, मलाई लाग्छ उहाँले राजीनामा दिनुहुन्न, उहाँले मिडिया ट्रायल गरिरहनु भएको छ।
कङ्ग्रेस रिभाइभ चाहिँ कसरी हुन्छ?
रिभाइभ अब सबै सहमति सहकार्य र एकतै हो, त्योभन्दा केही होइन। सबैजना मिल्नु पर्यो, एकजुट हुनु पर्यो र लाग्नु पर्यो। हामीले गरेका कमी कमजोरीहरूलाई त्यो पन्छाउँदै राम्रो काम गरेर अगाडि बढ्नु पर्यो।
नेता बस्नेतले जनताले दिएको म्यान्डेट स्वीकार रहेको र अब आगामी दिनमा राम्रो काम गर्दै जानुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी मुद्दाको अभियोग पत्र फिर्ताको रिट सर्वोच्च अदालतमा पुनः सुनवाईका लागि पेश हुने भएको छ। लामिछाने विरुद्ध अदालतमा दर्ता भएको सहकारी ठगीसँगै दर्ता भएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र संशोधन मार्फत फिर्ता गर्ने निर्णय रोक्न मागसहित दायर रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले पुनः इजलासमा पठाउन आदेश दिएको हो। अब उक्त रिटमा सर्वोच्चका 3 वा 3 भन्दा बढी इजलासमा प्रारम्भदेखि नै सुनवाई हुनेछ। पूर्ण इजलासमा आगामी आइतबारका लागि सुनवाईका लागि पेश गर्न आदेश जारी भएको छ। पूर्ण इजलासमा आगामी आइतबारका लागि सुनवाई गर्न पेश गर्न आदेश भएको छ।
महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध काठमाडौँ, कास्की, पर्सा र रूपन्देही जिल्ला अदालतमा दर्ता भएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिने निर्णयपछि कानुनी विवाद उत्पन्न भएको हो। महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र सिन्धुलीका युवराज पौडेल सफलले रिट दायर गर्नुभएको थियो। गत पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि सहकारी ठगीमा मात्रै मुद्दा चलाउन सम्बन्ध जिल्ला सरकारी वकिलको कार्यालयलाई पत्र मार्फत निर्देशन दिनुभएको थियो। परराष्ट्र मन्त्रालयले मध्यपूर्वको द्वन्द्वकै कारण स्वदेश फर्कन चाहने नेपाली नागरिकहरूलाई सरकारले जसरी पनि उद्धार गर्ने जनाएको छ। बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै परराष्ट्रले मध्यपूर्वका देशमा गएका श्रमिकहरूलाई समस्या देखिए जसरी पनि उद्धार गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री बालानन्द शर्माले मध्यपूर्वी देशमा रहेका नेपाली श्रमिकहरू जोखिममा नरहेको पनि बताउनुभयो। उहाँले नेपाली श्रमिकहरू जोखिममा परे उद्धारका लागि नेपाल सरकार तयारी अवस्थामा रहेको बताउनुभयो। एकैपटक लाखौंको संख्यामा उद्धार गर्नुपर्ने अवस्था आए त्यही प्रकारको पूर्वाधार जुटाइने पनि उहाँले बताउनुभयो। मन्त्री शर्माले मध्यपूर्वको द्वन्द्वकै कारण श्रमिकहरू भन्दा बढी ट्रान्जिटमा फँसेकाहरू समस्यामा रहेको उल्लेख गर्नुभयो। ट्रान्जिटमा फँसेकाहरूको आवास र खानपानको व्यवस्था सम्बन्धित नियोग र सम्बन्धित एयरलाइन्सहरूले व्यवस्था गरेको पनि उहाँले जानकारी दिनुभयो।
यो उद्धार चाहिँ नि हामी त्यहाँ काम गर्न गएको, लडाइँ लड्न गएको होइन, दुःख परेर काम गर्न गएको। त्यस कारणले दुःखमा पनि काम गरेर रेमिटेन्स पठाउँछु भनेर गएको हुनाले धेरैको मानसिकता चाहिँ फर्किने छैन, हुँदैन। फेरि नेपाल गयो भने फर्केर आउनुपर्छ भन्ने मानसिकता पनि छ। एकापट्टि त्यो छ भने अर्कोपट्टि चाहिँ नि यो नेपाल सरकारले 19-20 लाख औपचारिक रूपले, त्योभन्दा बढी अनौपचारिक रूपले गर्दाखेरि 25-30 लाख नागरिकलाई नेपाल फर्काउनलाई चाहिँ नि उद्धारको काम गर्नु पर्यो भनेदेखि यो नेसनल स्तरमा नै यो प्लानिङ भएको हुनुपर्छ र यसको लागि पूर्वाधार निर्माण गर्नुको निमित्त परराष्ट्र मन्त्रालयले यस सम्बन्धी कामको थालनी यो मन्त्रालयको अगुवाईमा भएको छ। हामीले एउटा सिचुएसन सेन्टर क्रिएट गरेका छौँ, जसले चाहिँ नि नियमित रूपमा यो कुराहरूको अपडेट गर्छ र भोलि उद्धार गर्न पर्यो भनेदेखि यसले बेसको रूपमा काम गरिदिन्छ। र यसले सबै ठाउँमा सम्पर्क स्थापित गरेको छ, कति नागरिक छन्, कतातिर छन्, कसरी समन्वय गर्ने भन्ने कुरा चाहिँ नि मन्त्रालयले निर्देशन दिइसकेको छ र उहाँले काम गरिराख्नु भएको छ। कमसेकम यो एउटा सञ्जाल चाहिँ सुरु भएको छ। अब यसलाई चाहिँ नि निरन्तरता दिने हामीहरूको चाहिँ नि आशय छ। यसले निरन्तरता पायो भनेदेखि चाहिँ नि यो विकसित हुँदै पनि जान्छ र परेको बेलामा उद्धार कार्यलाई सजिलो पनि होला। हाम्रा नेपाली नागरिकहरू दुई प्रकारका भए, मिडल इस्टमा भएकाहरू, मध्य एसियामा एउटा काम गर्ने श्रमिकहरू भए, अर्को ट्राभलमा भएका ट्राभलरहरू भए। हामीलाई अहिले चाहिँ नि श्रमिकको भन्दा बढी समस्या चाहिँ नि यो दोस्रो मुलुकमा जानलाई ट्रान्जिटको रूपमा फँसेकाहरूको छ है। त्यो सानो सङ्ख्यामा छ, त्यो छिटै नै त्यसको गन्तव्यमा गइहाल्छन्, त्यो चाहिँ सुल्झिहाल्छ।
त्यसैगरी परराष्ट्रका मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख रामकाजी खड्काले मध्यपूर्वको द्वन्द्वकै कारण हालसम्म 15 जना नेपाली घाइते भएको र एकजनाको मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु भएकाको शव नेपाल ल्याएर परिवारलाई हस्तान्तरण समेत भइसकेको र क्षतिपूर्तिको प्रक्रिया अघि बढाइएको पनि उहाँले बताउनुभयो।
इजरायल र इरानमा मात्रै रहेका नेपाली नागरिकहरूलाई लक्षित गरी मन्त्रालयबाट र तेल अभिभ स्थित नेपाली राजदूतावास र कतार स्थित नेपाली राजदूतावासबाट पनि अलग अलग एडभाइजरीहरू जारी गरिएको थियो। त्यसै गरी त्यो पछिल्लो घटनाक्रमका सन्दर्भमा नेपाल सरकार परराष्ट्र मन्त्रालयको तर्फबाट मार्च 1, 2026 का दिन एउटा प्रेस स्टेटमेन्ट जारी गरेर नेपालले सम्बन्धित सबै पक्षहरूलाई अधिकतम संयम अपनाउन, तनाव कम गर्न र नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न आग्रह गर्दै कूटनीतिक र संवाद मार्फत मतभेदहरू समाधान गर्न र आह्वान गरेको साथै नेपालले संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुन अनुरूप सबै राज्यहरूको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गरिनुपर्छ भन्ने कुरामा जोड दिँदै नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था र अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम गर्ने जिम्मेवारी सबै राष्ट्रको हुने उल्लेख गरिएको थियो। त्यसै गरी हालसम्म त्यस क्षेत्रमा एकजना यो घटनाको क्रममा एकजना नेपालीको मृत्यु भएको छ। उहाँ हुनुहुन्छ गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ। उहाँप्रति नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले र अबुधाबी स्थित नेपाली नियोगले यो चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गरेको र परिवारप्रति संवेदना पनि व्यक्त गरेर प्रेस स्टेटमेन्ट पनि जारी भएको छ र उहाँको पार्थिव शरीर चाहिँ प्राप्त भएर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कन्सुलर सेवा विभागका प्रतिनिधि समेतको उपस्थितिमा परिवारलाई हस्तान्तरण गरेर उहाँको चाहिँ उहाँले पाउने कम्पेन्सेसनको लागि, क्षतिपूर्तिको लागि प्रक्रियाहरू दूतावासले अगाडि बढाएको अवस्था छ। 15 जना हिजो अस्तिसम्म 14 जना र हिजो एकजना गरेर 15 जना नेपालीहरू घाइते हुनुभएकोमा उहाँहरू 14 जना त उपचारपछि घर फर्किसक्नु भएको अवस्था छ, आफ्नो गन्तव्यमा पुगिसक्नु भएको छ। एकजनाको हकमा उहाँ उपचाररत हुनुहुन्छ, उहाँ पनि त्यस्तो सिरियस घाइते नभएको बुझिएको छ। त्यसै गरी मदिनामा रहनुभएका 52 जना हज तीर्थयात्रुमध्ये बाँकी रहेका 7 जनालाई 13 मार्चसम्म खाना तथा आवासको व्यवस्था मिलाइएको छ। 29 जना रियाद हुँदै 12 मार्चमा काठमाडौँ आइपुग्ने गरी टिकटको चाहिँ यकिन भएको छ, फिक्स भएको छ। अरूको हकमा बाँकी रहेका अरू महानुभावहरूको हकमा पनि नेपाल फर्कने तयारी, फर्काउनको लागि आवश्यक सहजीकरण र तयारी भइरहेको छ। संयुक्त अरब इमिरेट्सबाट ओमन हुँदै नेपाल जान इच्छुक नेपालीलाई निःशुल्क भिसाको लागि हाम्रो ओमन स्थित दूतावासबाट अनुरोध भएकोमा कन्फर्म हवाई टिकट हेरेर आवश्यक सहजीकरण गर्ने व्यवस्था मिलाइएको कुरा दूतावासले जनाएको छ।
उहाँले द्वन्द्वमा प्रभावित नेपाली नागरिकलाई सम्पर्कमा ल्याउन नेपाली नियोगहरूले काम गरिरहेको उल्लेख गर्नुभयो। हालसम्म कन्सुलर विभागको अनलाइनमा 63,570 जनाले आफ्नो विवरण दर्ता गरेको र असुरक्षित गरेकाहरूलाई नियोग मार्फत सम्पर्क गर्ने काम भइरहेको पनि खड्काले बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले सबैको सहयोग र सहकार्यकै कारण शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको बताउनु भएको छ। 28औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले शान्तिपूर्वक र सुरक्षित रूपमा निर्वाचन गराउने सरकारको लक्ष्य सबैको सहयोग र सहकार्यकै कारण पूरा भएको बताउनु भएको हो। आगामी दिनहरूमा पुरानो सोचलाई परिवर्तन गरेर नयाँ सोचका साथ मुलुकलाई अघि बढाउन समेत आवश्यक कानून निर्माणमा आफूले ध्यान केन्द्रित गरेको उहाँले बताउनुभयो। मन्त्री सिन्हाले आगामी दिनमा आफू सरकारबाट बाहिर रहे पनि कानून निर्माणका विषयमा आफ्नो सदैव सहयोग हुने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै उहाँले समाजमा हुने गरेको नकारात्मक टिप्पणीलाई अन्त्य गर्न शिक्षाको माध्यमबाट र सचेतनाको माध्यमबाट काम गर्नुपर्नेमा जोड दिनुभयो।
जुन यो सरकार बन्यो, जुन सरकारको अहिले प्रतिनिधित्व गरेर म यहाँहरूको अगाडि उपस्थित भएको छु, यो सरकारले एउटा चाहिँ लक्ष्य लिएर हिँडेको थियो 21 फागुनमा निर्वाचन सम्पन्न गराउने। यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु, जुन प्रकृतिबाट शान्तिपूर्वक र अहिलेसम्म मैले पाएको जानकारीमा यति सुरक्षित रूपमा, यति शान्तिपूर्वक सायदै चुनाव भएको थियो भनेर भनेको छु। यहाँहरू सबै वास्तवमा यहाँहरूको प्रतिबद्धताको कारणले गर्दाखेरि आगामी दिनहरूमा पुरानो सोचलाई परिवर्तन गरेर नयाँ सोचका साथ र यो हाम्रो जुन लक्ष्य प्राप्तिमा हिँडिराखेका छौँ त्यसको निमित्त कानुन निर्माणको लागि र मैले त अब धेरै मन्त्रालयहरूको जिम्मेवारी लिए पनि मेरो प्रमुख जिम्मेवारी कानुन रहेको कारणले गर्दाखेरि अघि आदरणीय मेरो मित्र कृष्णमान प्रधानले पनि भन्नुभयो र उहाँको बारेमा एउटा कुरा मैले भन्नै पर्छ, जब जब देशलाई आवश्यक परेको हुन्छ कानुन निर्माणको र जहाँ जहाँ त्यसको आवश्यकता महसुस भएको हुन्छ, कृष्णमानजी त्यहाँ वास्तवमा कृष्णजीको रूपमै चाहिँ उपस्थित भइराख्नु भएको हुन्छ। मैले उहाँसँग पहिलोपटक सहकार्य गरेको 2047 को संविधान बन्नुभन्दा पहिले, त्यसको लागि तयारी गर्दाखेरि, त्यसपछि संविधान अनुरूप कानुनहरू निर्माण गर्दाखेरि, त्यसपछि अन्तरिम संविधान, अन्तरिम संविधानपछि 72 सालको संविधान बनाउने बेलामा अनवरत उहाँको यो एउटा चाहिँ एउटा यात्रा चलिरहेको छ र कानुन निर्माणमा जब जब आवश्यक परेको हुन्छ र जुन महत्त्वपूर्ण विषय, कानुन त धेरै बन्छ तर जुन महत्त्वपूर्ण विषयमा उहाँले उहाँलाई लाग्छ उहाँले आफ्नो समूहलाई, नेपाल कानुन समाजलाई, कानुन समाजका सबै साथीहरूलाई, जस्तो उहाँले अघि भन्नुभयो म पनि आबद्ध रहेकै हो, सर्वोच्च अदालतको न्यायाधीश हुनुभन्दा पहिलेसम्म पनि म प्रत्यक्ष रूपमा आबद्ध थिएँ, त्यसपछि आजसम्म पनि म अप्रत्यक्ष रूपमा भए पनि त्यसका हरेक कार्यमा सहकार्य गर्दै आएको पनि छु। र यो अहिले कानुन निर्माणको जुन उहाँले जिम्मेवारी उठाउनु भएको छ, यति महत्त्वपूर्ण जिम्मेवारी हो कि यहाँहरू ढुक्कसँग बस्नुभयो हुन्छ कि यो कानुन निर्माणको प्रक्रियालाई सरकारबाट म अब चुनाव सिद्धिएपछि म केही दिनमा बाहिरिए पनि म यहाँहरूको साथमा नै रहन्छु। मेरो सम्पर्क स्रोत भन्ने भनेको कृष्णमानजी हुनुहुन्छ। कुष्ठरोगको बारेमा हाम्रो समाजमा हुने गरेको नकारात्मक टिप्पणीलाई अन्त्य गर्न मैले अघि सुरुमै भने, शिक्षाको माध्यमबाट र सचेतनाको माध्यमबाट हामीहरूले काम गर्नुपर्नेछ र त्यसको निमित्त यहाँहरूको यो संस्थाको, यस प्रकृतिका सबै संस्थाहरू र यहाँ सबै जति जो उपस्थित हुनुहुन्छ सबैको विशेष भूमिका रहेको अवस्था म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। कुष्ठरोगबाट आफै प्रभावित भएर पनि पुनः स्वस्थ जीवनमा पुनरावलोकन गर्नुभएका व्यक्तिहरूको पहल र सहभागिता समेत रहेको यो एसोसिएसन फर आइडिया नेपालले यस कार्यक्रमको आयोजना गरेकोमा म आफै उत्प्रेरित पनि भएको छु र आगामी दिनहरूमा समेत यस्तै प्रकृतिको जनचेतना विकास गर्ने कार्यक्रमहरूमा निरन्तरता हुने कामनासहित म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
मन्त्री सिन्हाले कुष्ठरोग प्रभावित व्यक्तिका लागि राज्यले गर्नुपर्ने काम प्रभावकारी रूपमा हुन नसकेको धारणा राख्नुभयो। हरेक वर्ष मार्च 11 तारिकका दिन विश्वभरका कुष्ठरोग प्रभावित व्यक्तिहरूले जीवनमा नवीन ऊर्जा र आत्मविश्वासका साथ आफ्नो हक, हित, अधिकार, सम्मान र सह अस्तित्वका लागि आफैले आवाज उठाएको दिनको रूपमा अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवस मनाइने गरिन्छ। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको पनि मतगणना सम्पन्न भएको छ। मत परिणाम अनुसार कुल मत 1,07,39,115 मध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सर्वाधिक 51,39,035 मत पाएको छ। नेपाली कंग्रेसले समानुपातिकतर्फ 17,49,583 मत पाउँदा नेकपा एमाले 14,48,554 मत ल्याएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8,05,773 मत पाएको छ। यस्तै श्रम संस्कृति पार्टीले 3,78,649 मत ल्याएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,29,472 मत ल्याएको छ। प्रत्यक्षतर्फ रासपाले 125 सिटमा जित हासिल गर्दा कंग्रेसले 18 सिट जितेको छ। एमाले 9, नेकपाले 7, श्रम संस्कृति पार्टीले 3, राप्रपाले 1मा विजय हासिल गर्दा एक स्थानमा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजय हुनुभएको छ। प्रतिनिधि सभामा कुल 275 सिट रहेकोमा प्रत्यक्षतर्फ 165 सिटका लागि निर्वाचन भएको हो। समानुपातिकतर्फ पनि दलले प्राप्त गरेको समानुपातिक मतका आधारमा बन्द सूचीमा राखिएका दलका उम्मेद्वार छनौट हुनेछन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा मोरङमा धेरै संख्यामा मत बदर भएको छ। प्रदेश निर्वाचन कार्यालय मोरङका अनुसार जिल्लाभर 7.25% अर्थात् 36,509 मत बदर भएका छन्। 2082 सालको प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मोरङका 6वटै निर्वाचन क्षेत्रमा मत बदर भएको देखिएको छ। तीमध्ये निर्वाचन क्षेत्र नम्बर 5 मा सबैभन्दा बढी 10% अर्थात् 7,889 मत बदर भएको छ। सबैभन्दा कम भने निर्वाचन क्षेत्र नम्बर 6 मा 6.19% अर्थात् 5,644 मत बदर भएको प्रदेश निर्वाचन कार्यालय मोरङले जनाएको छ। निर्वाचन कार्यालयका अनुसार निर्वाचनमा मोरङका 6वटा निर्वाचन क्षेत्रमा कुल 5,03,074 मत खसेको थियो। जिल्लामा कुल 5,83,050 मतदाता रहेका थिए। निर्वाचन क्षेत्रगत रूपमा क्षेत्र नम्बर 1 मा 6.29% अर्थात् 4,837 मत, क्षेत्र नम्बर 2 मा 7.5% अर्थात् 6,056 मत, क्षेत्र नम्बर 3 मा 7.09% अर्थात् 6,827 मत र क्षेत्र नम्बर 4 मा 6.58% अर्थात् 5,256 मत बदर भएको तथ्याङ्कले देखाएको छ। मुख्य निर्वाचन अधिकृत चित्रबहादुर गुरुङका अनुसार प्रत्यक्षतर्फ खसेका अधिकांश बदर मत एउटै मतपत्रमा दुई वा सोभन्दा बढी ठाउँमा स्वस्तिक छाप लगाउने, स्वस्तिक छापसँगै औठा छाप लगाउने वा 3 स्थानसम्म छाप लगाउने जस्ता कारणले बदर भएको पाइएको छ। यसले मतदाता सचेतनाको अभाव र मतदान प्रक्रियाबारे पर्याप्त जानकारी नहुनु प्रमुख कारणको रूपमा देखिएको पनि उहाँले बताउनुभयो। यसअघि 2079 सालमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि मोरङको निर्वाचन क्षेत्र नम्बर 5 मा सबैभन्दा बढी 7.29% अर्थात् 5324 मत बदर भएको थियो। यसपटक पनि सोही क्षेत्रमा बदर मतको प्रतिशत अझ बढेको देखिएको छ। हृदयघातका कारण निधन हुनुभएका भाषा आयोगका सदस्य, साहित्यकार एवं पत्रकार सुरेश मानन्धरलाई राष्ट्रिय झण्डा ओढाई सम्मानका साथ श्रद्धाञ्जली अर्पण गरिएको छ। बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले दिवंगत मानन्धरको प्राथमिक शरीरमा राष्ट्रिय झण्डा ओढाई सम्मानका साथ श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। मंगलबार निधन हुनुभएका मानन्धरको प्राथमिक शरीरलाई श्रद्धाञ्जलीका लागि बुधबार नेपाल भाषा मंका खलको कार्यालय परिसरमा राखिएको थियो। मन्त्री सिन्हा, काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोल लगायतले मानन्धरप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। श्रद्धाञ्जली अर्पणपछि मन्त्री सिन्हाले नेपाली भाषा, साहित्य तथा पत्रकारिता क्षेत्रमा मानन्धरले पुर्याउनु भएको योगदानको स्मरण गर्नुभयो। उहाँले मानन्धरलाई राज्यका तर्फबाट उचित सम्मान गर्न आफूले आवश्यक पहल गर्ने बताउनुभयो।
मभन्दा उमेरको हिसाबले भन्नुहुन्छ भने करिब करिब 8 वर्ष कान्छो एउटा भाइको हैसियतको व्यक्ति उहाँ। काम गर्ने केही भाषा आयोगमा हुँदाखेरि उहाँसँग केही सहकार्य गर्न सकिन्छ भन्ने मेरो एउटा आशा पनि थियो। उहाँबाट अब मैले त के सिकाउन सक्थेँ, उहाँबाट धेरै कुरा सिक्न सक्छु होला। नेपालको यो नेपाल भाषाको बारेमा, नेपालको संस्कृति, नेवारी संस्कृति, भाषाको बारेमा पनि कतिपय कुरा सिक्न सक्थेँ भन्ने मेरो चाहिँ विश्वास पनि राखेर हिँडेको थिएँ। यो सानै समय भए पनि त्यसलाई त्यसको उपयोग गर्ने कुरा थियो, सोचमा राखेको थिएँ। अब दैवको लीला कहिलेकाहीँ अलिकति कठोर नै हुन जान्छ। म उहाँको आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको शोक सन्तप्त परिवारप्रति पनि हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र यो दुःखको घडीमा उहाँले यो परिवारजनलाई शक्ति, धैर्य धारण गर्ने शक्ति पनि प्राप्त होस्, अब त्यसको लागि म प्रार्थना पनि गर्दछु। अब हामी छलफल यसलाई गर्छौँ। म चाहिँ केही दिनको लागि मात्रै छु अहिले छु। हामी निर्वाचनसम्मको लागि बनेको सरकार थियो। हामीले हस्तान्तरण गरेर गएपछि आगामी सरकारलाई उहाँलाई सम्मान कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा मेरो सिफारिस उहाँलाई रहन्छ। म भाषा आयोगका अध्यक्ष जो यहीँ हुनुहुन्छ, म उहाँसँग पनि छलफल गरेर के कसरी यो कुरालाई अगाडि बढाउन सकिन्छ, म त्यसलाई चाहिँ अगाडि बढाउने नै छु। उहाँ एउटा चाहिँ नि नेपालको सम्पत्ति नै हुनुहुन्थ्यो र उहाँको सम्मान हुनुपर्छ भन्ने धारणा व्यक्त गरेँ।
नेपाल भाषा टाइम्सका पूर्व सम्पादक समेत रहनुभएका मानन्धरले प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन हुने विभिन्न पत्र पत्रिकाको सम्पादनमा समेत महत्वपूर्ण योगदान पुर्याउनु भएको थियो। विक्रम सम्वत 2023 कार्तिकमा जन्मिनु भएका मानन्धरका श्रीमती र दुई छोरा हुनुहुन्छ। दलित समुदायमाथि हिंसाका घटना बढ्दै गएको भन्दै दलित अधिकार कर्मी तथा युवाहरूले काठमाडौँमा खबरदारी सहित प्रदर्शन गरेका छन्। देशभर दलितहरूमाथि हिंसा, बलात्कार र हत्या बढ्दै गएको भन्दै पीडितहरूको न्यायका लागि भन्दै उनीहरूले बुधबार काठमाडौँको माइती घरमा खबरदारी सहित प्रदर्शन गरेका हुन्। साथै उनीहरूले मृतकको आत्माको शान्तिका लागि दीप प्रज्वलन समेत गरेका छन्। प्रदर्शनमा सहभागीहरूले महिला हिंसा अन्त्य गर, बलात्कारीलाई कडा कारबाही गर, सरकार बदलियो समाज बदलिएन, महिला शोषण विरुद्ध एक हौं लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले निर्वाचनपछि दलित समुदायका व्यक्तिहरू संसदमा पुगेकाले अब दलितहरूको मुद्दालाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्।
We want justice. We want justice. We want justice. जात व्यवस्था
साँची छन्। यहाँको प्रशासनहरू, यहाँको न्यायपालिका, यहाँको व्यवस्थापिका र यहाँको तिनैवटा अङ्गहरू रातारात किनबेच हुन्छन्। सुर्खेतको घटनाबाट पनि यो पुष्टि गर्न खोजिरहेको छ। यहाँको प्रशासन रिमा विश्वकर्माहरूलाई म भन्न चाहन्छु, खगेन्द्र सुनारहरू जसरी यही सडकबाट स्थापित भएर आज चाहिँ त्यो तहमा उहाँहरू पुग्नुभयो, हिजो हामीले सहयोग गरेको मान्छे हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई म भन्न चाहन्छु, बोल्नुहोस्, खुट्टा नकमाउनुहोस्। अब बन्ने संसद र अब बन्ने प्रतिपक्ष सडकको आन्दोलनसँग समझदार गरेर चाहिँ अबको सरकारहरू सञ्चालन हुन्। म भन्न चाहन्छु, त्यहाँको संसद भवन हिजोको जस्तै जसरी पुराना दलहरू भ्रष्ट भए भनेर जसरी नयाँ दलहरूले जसरी दुई तिहाईको बहुमत ल्याएका छन्, त्यो दुई तिहाईको सरकारलाई म के भन्न चाहन्छु भने त्यो संसद दलितको पनि हो, त्यो संसद भवन दलितको पनि हो, त्यो सरकार दलितको पनि हो भन्ने भान होस्। हामीलाई हाम्रो अधिकारहरू चाहिँ सुनिश्चित होस्। कमसेकम रिमा विश्वकर्माहरूले संसद भवनमा भित्र गएर भन्न सकुन्, खबरदार दलितको मुद्दामा चाहिँ थिचोमिचो गर्न पाइँदैन, जात व्यवस्थाको मुद्दालाई चाहिँ सही तरिकाले उहाँहरूले उठाउन सक्नुहोस्। हामी त्यो भन्नलाई आएका हौँ। हामी कसैलाई गाली गलोज गर्न आएका होइनौँ, हामी कसैलाई चाहिँ फलानु भनेर आरोप प्रत्यारोप गर्न आएका होइनौँ। तर आजको सामाजिक व्यवस्था जसरी हामी सत्ता बदलियौँ, तर चाहिँ सत्ताहरू चाहिँ बदलिरहने, दलितहरू चाहिँ मरिरहने भन्ने किन हुन्छ? यो अब बन्ने सरकार र आजको नागरिक सरकारलाई हामी भन्न चाहन्छौँ, दलितहरू चुपचाप सहेर चुपचाप रहेर चाहिँ अब बस्नेवाला छैनन्। यसको विरुद्धमा केही हुन्छन् इतिहासमा प्रतिगमनको साँची र साझेदारहरू केही समय सत्तामा पुग्न सक्छन्, तर इतिहासमा कहिले पनि त्यस्तो हुँदैन। इतिहास जहिले पनि उत्पीडितले लेख्छ, जहिले पनि गरिबले लेख्छ र त्यो इतिहास लेख्नलाई हामी आजको दलितहरू तयार छौँ। र त्यो घटनाको निम्ति जसरी रौतहटमा भएको छ रश्मिता परियारको घटना चाहिँ, जुन चाहिँ आजको नागरिक सवालहरू चाहिँ नागरिक अग्रज व्यक्तित्वहरू चाहिँ चुपचाप छन्, रौतहटमा दलितमाथि चाहिँ कुटपिट भएको छ, बर्बर र अत्याचार र दमनहरू नयाँ सत्ता समीकरण बन्दा पनि दलितमाथि चाहिँ विभेद भइरहने भन्ने हुँदैन। म आगामी बन्दै गरेको सरकार र बन्न लागेको सत्तावालाहरूलाई म भन्न चाहन्छु, दलितको मुद्दामा गम्भीर बन्नुहोस्, छलफल बन्नुहोस्, त्यहाँभित्रको संसद र दलितको पनि होस् भन्ने भान होस्, सडकमा रहने हामीहरूसँग पनि छलफल होस्।
साथै उनीहरूले यसअघि सडकमा बसेर सँगै आन्दोलन गरेकाहरूले संसद र सरकारबाट दलित अधिकारका लागि गम्भीर भएर काम गर्नुपर्ने जनाएका छन्। सुदर्शन कपिला सम्मान 2082 यस वर्ष मध्यपुर ठिमीका संस्कृतिविद गणेशराम लाछीलाई प्रदान गरिने भएको छ। नेपाल भाषाको संरक्षण, सम्वर्धन तथा जगेर्नामा योगदान गर्ने संस्था वा व्यक्तिलाई प्रत्येक 2 वर्षमा प्रदान गर्दै आइरहेको झीपुच विराटनगरले जनाएको छ। विराटनगर स्थित झीपुच संस्थाले आयोजना गरेको पत्रकार सम्मेलनमा सो जानकारी दिँदै संस्थाका प्रवक्ता सुरेशलाल श्रेष्ठले आगामी शुक्रबार आयोजना हुने विशेष कार्यक्रममा कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीको प्रमुख आतिथ्यमा लाछीलाई उक्त सम्मान प्रदान गरिने बताउनुभयो। झीपुच विराटनगरका अनुसार विराटनगरका स्थानीय सुदर्शन बहादुर श्रेष्ठले स्थापना गरेको करिब 20 लाख रुपियाँको अक्षय कोषबाट यो सम्मान प्रदान गर्ने गरिएको हो। सम्मान अन्तर्गत 2 लाख रुपियाँ नगद, करिब 50,000 रुपियाँ लागतमा निर्माण गरिएको कलात्मक सुदर्शन कपिला सिरपा तथा सम्मान पत्र प्रदान गरिनेछ। झीपुच विराटनगरले नेपाल भाषा र नेवा संस्कृतिको संरक्षण तथा प्रवर्धनका लागि विभिन्न सांस्कृतिक तथा सामाजिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ। चौथो लुम्बिनी प्रदेश स्तरीय मेयर कप ब्याडमिन्टन प्रतियोगितामा 3 विधामा प्रतिस्पर्धा हुने भएको छ। बुटोल ब्याडमिन्टन क्लबको आयोजनामा बुटोल 11 देवीनगर माझगाउँ स्थित कभर हलमा प्रतियोगिता शुक्रबार र शनिबार हुने तय भएको हो। प्रतियोगितामा मेन्स डबल, भेट्रान्स डबल 55 वर्ष माथि र मास्टर भेट्रान्स डबल 45 वर्ष माथिकाले 35 वर्ष माथिकाले पार्टनर बनाएर खेल्नुपर्ने गरी 3 विधामा प्रतिस्पर्धा हुनेछ। मेन्स डबलतर्फ प्रथम हुने टिमले 40,000 रुपियाँ, दोस्रो हुने टिमले 30,000 रुपियाँ र तेस्रो हुने टिमले 20,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। त्यसैगरी 55 वर्ष माथिको भेट्रान्स डबलतर्फ प्रथम हुने टिमले 20,000 रुपियाँ, दोस्रो हुने टिमले 15,000 रुपियाँ र तेस्रो हुने टिमले 10,000 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै 35 वर्ष माथि र 45 वर्ष माथिको मास्टर भेट्रान्स डबलतर्फ प्रथम हुने टिमले 30,000 रुपियाँ, दोस्रो हुने टिमले 25,000 रुपियाँ र तेस्रो हुने टिमले 20,000 रुपियाँ पुरस्कार प्राप्त गर्ने व्यवस्था गरिएको छ। बार्सिलोना च्याम्पियन्स लिग अन्तिम 16 चरणको पहिलो लेग हारबाट जोगिएको छ। न्युकासलको घरेलु मैदानमा भएको खेलमा बार्सिलोनाले 1-1 को बराबरी खेलेको हो। खेलको अन्तिम मिनेटमा लामिन यामलले पेनाल्टी मार्फत गोल गर्दै बार्सिलोनालाई हारबाट जोगाए। 86 मिनेटमा हार्वी ब्रान्सले गोल गर्दै न्युकासललाई अग्रता दिलाएका थिए। त्यसको 10 मिनेटपछि इन्जुरी समय सकिने लाग्दा यमालले बराबरी गोल फर्काउँदै टोलीको हार टारेका हुन्। अब घरेलु मैदानमा हुने दोस्रो लेगमा बार्सिलोनाले जुनसुकै अन्तरले खेल जिते पनि पुग्नेछ।
नेपालले साफ 20 च्याम्पियनसिपमा पहिलो खेल भुटानसँग खेल्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले बुधबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले चैत्र 13मा भुटान विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्ने भएको हो। मालदिप्सको राजधानी माले स्थित नेसनल स्टेडियममा आयोजना हुने प्रतियोगिता चैत्र 13 देखि चैत्र 20 गतेसम्म सञ्चालन हुनेछ। नेपाल साबिक उपविजेता पनि हो। 2024मा नेपालमै भएको प्रतियोगिताको फाइनलमा बंगलादेशसँग 4-1ले पराजित भएको थियो। सोही टिम सम्हालेका उर्जन श्रेष्ठले यसपटक पनि मुख्य प्रशिक्षकको जिम्मेवारी पाउनु भएको छ। नेपालले धर्मेन्द्र कुँवरको कप्तानीमा च्याम्पियनसिप खेल्नेछ। धर्मेन्द्र जावलाखेल युथ क्लबको एकाडेमीका उत्पादन समेत हुन्। धर्मेन्द्रले गत वर्ष भारतमा भएको साफ अन्डर-19 च्याम्पियनसिपमा पनि खेलेका थिए। नेपाल समूह एमा रहेको छ। उक्त समूहमा आयोजक मालदिपसँगै श्रीलङ्का र भुटान पनि छन्। नेपालले दोस्रो खेल चैत्र 11मा श्रीलङ्कासँग खेल्नेछ भने समूह चरणको अन्तिम खेल चैत्र 13मा आयोजक मालदिपसँग खेल्नेछ। समूह बीमा बंगलादेश, भारत र पाकिस्तान छन्। समूह चरणपछि दुवै समूहका शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा न्युरो टिम एनआरटी लालीगुराँससँग बराबरीमा रोकियो। 1-1 गोलको बराबरी भएसँगै दुवै टोली अङ्क बाँड्न बाध्य। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।